यता हेर्नुहोस् है, यता अब क्षतिपूर्ति चाहियो, सरकारले क्षतिपूर्ति दिने होला पुरै। यो ए दुलो छ नि, यो दुलो हेर्नुहोस् है, यो शिव हाम्रो यो शिव हो, भर्खरै सुतेर उठेको हो यो मान्छे। हेलो एभ्रिवान, आज धेरै दिनपछि फेरि ब्लग बनाउनुतर्फ लाग्यो। धेरै दिन भयो ब्लगमा हालेको यो वाइट हर्ट्स भन्ने च्यानलमा। आज फेरि हालो भनेर यसो छोटो भिडियो बनाउन गइरहेको छु। हिजो पुरै खतरनाक पानी परेर हाम्रो गाउँघरतिर लाइनै छैन, पुरै बन्द छ। के भएको कुनै कहाँ के तार झऱ्यो होला, पोल झऱ्यो होला, कहीँ कतै केही भयो होला, लाइन छैन। अब सायद बेलुकातिर आउँछ कि के हुन्छ त्यो पनि थाहा छैन। अब हिजो पानी पर्यो, हाम्रो घरको पनि, हाम्रो घर छरछिमेकमा पनि एक दुईजनाको घरको टिङ छ हुन्छ नि, त्यो उडाएर लग्यो। हाम्रो घरमा पनि त्यो देउता घरको टिङ चाहिँ उडाएर लगेको थियो। अब गाउँतिर हेरौँ के के छैन कन्डिसन, त्यसको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु है त। जाउँ गाउँतिर अब हुनुपर्छ। ल हेर्नुहोस् है गाइस, माहौल यस्तै छ। हिजो पानी पर्यो, पुरै जताततै भिजेको के भन्छ नि, यो जमिन पुरै भिजिसकेको छ, पानी पर्यो, यस्तै छ माहौल। यो हाम्रो देउता घर हिजो यो हावाले गर्दा यहाँको टिङ उडाएर उडाएर उता पर लगेको थियो। त्यहाँ चाहिँ यहाँ हेर्नुहोस् यो कुकुरको जिन्दगी कस्तो रमाइलो छ। सुत्या छ मस्त, खान्छ बस्छ सुत्छ हग्छ, यति मात्रै हो यसको। यस्तै हो जिन्दगी यसको, कुकुरको जिन्दगी यस्तै हो, यस्तै छ। ल अब जाउँ उता के के छ हेर्नुहोस्। यो हिजो पानी पर्दा परेर चाहिँ फेरि मान्छेहरूको चहल पहल न्यून छ नि यहाँ हाम्रो गाउँमा। हिजो पानी परेर यहाँ त हेर्नुहोस् बाढी पहिरो पनि आएका छन्। यता उता त्यो पारी पनि हेर्नुहोस् पानी जमेर पुरै त्यो भइरहेछ, पानी जमेर गाह्रो छ नि। एक दिन पानी परेपछि यस्तो हुन्छ हेर्नुहोस्, हालत त्यस्तो हुन्छ। मान्छेहरूको अभाव छ हाम्रो गाउँमा पुरै नै। सफारी पनि यस्तै चल्छ, के गर्नु, बाढी छ, पानी परेर बाढी जाँदैछ। यता हेर्नुहोस् यो के भन्छ नि हाँसको जिन्दगी आफ्नै बेग्लै छ। यो मुगुलु, यसको नाम के अरे मुगुलु रहेछ, खतरा रहेछ, खान्छ बस्छ सुत्छ, यति मात्रै हो यसको जिन्दगी, यस्तै हो। अब यता मान्छेहरूले घर बनाउँदैछन्, यता पुरै 3 तल्ला घर हाम्रो पुजोहरूले। हाम्रो भाउजूले त दाल पराल के के पकाउँदै हुनुहुन्छ। यता माछा हेर्नुहोस्, माछा पनि छ। घर घर आज घर घर छिरेर ब्लग बनाउने सोचमा छु कि। अनि यता हेर्नुहोस् भात खाँदै ब्लग बनाउने के भन्छ माछा तार्दै रमाइलो छ जे होस् हाम्रो भाउजूको जिन्दगी यस्तै हो, रमाइलो गर्नुपर्छ। हेर्नुहोस् माछा कस्तो रमाइलो। हाम्रो भाउजू कता मार्नु बुझ्यो
मैले पनि
मैनी पनि हाम्रो त्यहाँ अगाडि चाहिँ एउटा सानो खोला छ, त्यो खोलामा चाहिँ त्यो खोलाबाट चाहिँ माछा मारेर ल्याउनु भयो। जे होस् रमाइलो छ। कुन साग खाइज त्यहाँ परोड दाल के के माछाहरू के के खाने जारी। हेर्नुहोस् है गाइस, हाम्रो भाइहरूले हेर्नु एउटा गाडी निकाल्न सकिरहेको छैन, दुईजना मिलेर निकाल्दैछन् यता। यस्तै छ जिन्दगी हेर्नुहोस्, यस्तो छ। हाम्रो अभिषेक भाइ श्याम भाइले त गाडी निकाल्दैछन्, तर एउटा गाडी सानो गाडी पनि निकाल्न सकिरहेको छैन। अब बाइक कुदाउँछ यो भाइले। जिन्दगी रमाइलो छ। भाउजू पनि त काम गर्ने बेला बुझेको, काम गर्न जानु भएन। अब सब लसुन भिज त प्याज त प्याज हेर्नुहोस्, कसैलाई आवश्यक पर्छ भने आउनु होला, प्याज लानु होला होइन। यो बल पनि यसरी उखारिदिनु मन लाग्यो अनि उखारिदिएको मैले है त। यस्तै छ जिन्दगी। अब यता के के हुँदैछ जमाइ त हेर्नुहोस्, यता पुरै माथि केही नजाओस् भनेर यता हाम्रो भाउजूले पुरै बार लगाइरहेको छन् घेरा कोही नै। ल ल ल ल ल ल कोही पनि छैन त्यता बारीमा। हिजोको पानीले सबै यो बिगार्दै सबै घर झन्डै यो घरै उडाएर लग्यो अरे, राति झन्डै घरै उडाएर लग्यो अरे। भाउजूको अनुहारमा पुरै पानीको फोका फोका जान्छ अरे। यहाँ दुलो छ नि हेर्नुहोस्, यस्तै त्यहाँ माथि हेर्नुहोस् दुलो छ नि, यो दुलो
ए पहाड फारेको सबैले।
हेर्नुहोस्, यहाँ पहाड पनि थियो, तर यहाँ पहाडै यो पहाड फारेको सबै पानीले बिगारिदिएका छन्। यस्तै हो।
खोलामा बाढी कत्रो आएको छ।
खोलामा बाढी पनि छ, ठुलो छ बाढी। अनि कुकुरको जिन्दगी हेर्नुहोस्, रमाइलो छ। मुगुलु, मुगुलु कि के नाम अरे यसको, के नाम है भाइ? मुगलु, मुगलु अरे यसको नाम। मुगलु नाम पनि खतरा रहेछ। हेर्नुहोस् यस्तो छ खतरनाक डग। ल हेर्नुहोस् है, हेर्नुहोस् कस्तो स्टन्ट देखाइरहेको छ, हेर्नुहोस् यस्तो स्टन्ट देखाउनु भनेको सबैले देखाइदिइरहेको छ स्टन्ट। त्यही हो जिन्दगी, रमाइलो छ। हेर्नुहोस् हाँसको जिन्दगी पनि खतरा छ, कट्याउँदै बसिरहेको छु, बोलाइरहेको छु होला कसैले। मुगलु फेरि आएछ पछाडि पछाडि, ओइ कहाँ हिँड, ओइ जा। यो अब यस्तै हो। अब झन्डै यता पनि सायद बाँस तारमा लाग्न लागिसकेको छ, सो नलागोस्। अब यस्तै हो जिन्दगी। अब बाढी पहिरो पनि हल्का पानी पर्ने बित्तिकै बाढी पहिरो छ। अहिलेको मौसम नै यस्तै हो, पुरै हावाहुरी चल्ने इत्यादि कुराहरू। हिजो त अब डरले मेरो घर पनि झन्डै बगाएर लग्छ जस्तो लागिरहेको थियो, तर जस उडाएर लग्छ जस्तो लागिरहेको थियो, बगाएर होइन उडाएर चाहिँ लग्छ जस्तो लागिरहेको थियो। तर यस्तै हो जिन्दगी, अब जस्तो त्यस्तै ठिक छ। अब स्कुल थाहा छैन, स्कुल कहिलेदेखि लाग्छ थाहा छैन, थाहा छैन। अब स्कुल पनि विद्यार्थीहरूले सोध्दै सोध्दै गरिरहेको छन् कि कहिले लाग्ने के गर्ने। अब जबसम्म आन्दोलन कम्प्लिट हुँदैन तबसम्म स्कुल लाग्दैन, त्यही भएर बेरोजगार छुइनँ, यस्तै हो। अब सानो भ्लग बनाउँदैछु, भ्लग बनाएर पनि बस्नुपर्छ, के गर्नु होइन। अब उता स्कुल पुरै बन्द छ, अनि सानो भ्लग बनायो बस्छु, यस्तै छ माहौल हाम्रो गाउँघरतिर। फेरि पानी पर्छ जस्तो छ, पानी पर्छ होला, पर्छ होला। कस्तो झारहरू छ फुलबारी पुरै हाम्रो गाउँको माहौल। हेर्नुहोस् है, यो शिव, शिव हाम्रो यो शिव हो,
हम कहै छी के गो यता भात
भर्खरै सुतेर उठेको हो यो मान्छे। यस्तै हो, बेरोजगार छौँ हामी सबै, हामी सबै बेरोजगार हो। एउटा बेरोजगार त्यहाँ लुकिरहेछौँ, भाग्यो भगवान् नआउने।
भागलो
अरे हाम्रो काकीले त भात पकाउँदै हुनुहुन्छ, मस्त भात। हेर्नुहोस् ग्यासमा, अब घर पुरै उज्रिसकेको छ।
घर उजरल कहे ने ओते नेबाको गाछ सब नेबाके गाछ खसि के ओने गेलो सब ओने का।
ए ल यता हेर्नुहोस् है, यता अब क्षतिपूर्ति चाहियो, सरकारले क्षतिपूर्ति दिने होला पुरै यो। ए पुरै हेर्नुहोस् घर यस्तो पो भइसकेको छ त, पुरै घर बगाएर घरै उडाएछ नि त। ल अङ्कल घर नै उडाएछ त, हाम्रो अङ्कलको घर उडाएर पुरै। अब क्षतिपूर्ति सरकारले दिए राम्रो हुन्थ्यो। हेर्नुहोस् अब घर निर्माण, सानो भान्सा कोठा बनाउने काम यता जारी छ। पुरै घर हेर्नुहोस्, घर बगाएर घर उडाएर हावा हिजो पुरै ठुलो हावा चल्यो, सबै सायद सबैतिर चल्यो होला यस्तै ठुलो हावा। यता पनि आएको थियो। यो पुरै यो हेर्नुहोस् पुरै टिन उडाएर लगेछन्। यो यहाँ सानो पहिले के थियो भन्दा नि मेवाको रुख थियो, मेवाको बोट थियो, मेवाको बोट पनि पुरै ढालेछ नि, ढाल्दैछ। यस्तै हो अब माहौल चाहिँ। फेरि आकाश पनि अब फेरि पानी पर्ला जस्तो छ, आकाश पनि पुरै ढाकिएको छ बादलले, फेरि पानी पर्छ कि बा। यस्तै हो अब यो हावाहुरी चल्ने समय नै हो अहिले होइन। अब बिस्तारै बिस्तारै बर्खाको मौसम आउँदैछ, झन् पानी पर्ला जस्तो छ होइन। सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बस्नु होला है त। यति भन्दैमा पनि अब यस भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ है त। हस्।